पश्चात पटक पटक हामीले यही समयको बैठकमै पनि यले सम्बतलाई कसरी लाने र तथ्यपरक र यो प्राग इतिहासलाई समातेर जाने कि इतिहासलाई नै समातेर जाने भन्ने धेरै बहसहरू, धेरै विवादहरू पश्चात हामीले चाहिँ प्रचलनमा ल्याउने दुईटा सम्बत हाम्रो चाहिँ निष्कर्षमा आएको थियो। र तत्कालीन 5069, तत्कालीन 5069 र तत्कालीन 3737 भनौँ न, त्यो दुईटा सम्बत चाहिँ प्रचलनमा ल्याउने अथवा त्यो विवादले चाहिँ निष्कर्षमा त्यो दुईटा सम्बतलाई ल्याएको जानकारी मलाई चाहिँ अहिलेसम्म छ। र त्यो भइरहँदाखेरि त्यसलाई चाहिँ किराँत यले सम्बत एउटा समन्वय समितिले चाहिँ त्यो काम गरिरहँदाखेरि यले सम्बतलाई चाहिँ कसरी अगाडि बढाइरहने भन्दाखेरि मलाई लाग्छ यो कुरा सत्य नै हो। चाक किराँत जाने संस्थाले चाहिँ 5000लाई नै समातेर जाने भन्ने एउटा निष्कर्षमा पुगेको पूर्व किराँत राई आयोगका पूर्व अध्यक्ष यशोदा राईको संयोजकत्वमा भएको जस्तो लाग्छ मलाई त्यो निर्णय। र किराँत समन्वय समितिले आफ्नो काम पुरा गरेर त्यो संस्था फेरि आफ्नो काम सम्पन्न गरिसकेपछि अर्को फेरि हामीले किराँतोलोजी सेन्टर भनेर एउटा रिसर्च सेन्टर भनेर चाहिँ यलम्बर फाउन्डेसन भन्ने एउटा दर्ता भएको छ। त्यो फाउन्डेसनले पनि निरन्तर यो खोज, निरन्तर खोज, निरन्तर खोज र अनुसन्धान रिसर्च गरिरहँदाखेरि पनि 3792 वर्षलाई नै चालु गरेर जानुपर्छ। किन यो तथ्यपरक छ, यो विभिन्न तथ्यहरूले यसलाई नै पुष्टि गर्छ, इतिहासले यसलाई नै पुष्टि गर्छ र हामीले इतिहासलाई पुष्टि गर्ने कुरालाई नै हामीले समातेर जानुपर्छ भन्ने दुईटा निष्कर्षमा पुगेको मेरो चाहिँ अनुभव छ। मैले अहिलेसम्म जानेको र अध्ययनले मैले देखेको कुरा चाहिँ एउटा 3700 तत्कालीन 3792, एउटा तत्कालीन 5069 र त्यही सम्बन्धलाई समातेर जाने क्रममा अहिले हामी विभाजित भएका छौँ। नेपालमा चलिरहेको अहिले विक्रम सम्वत बाहेकका 9वटा सम्वतहरू छन्। विभिन्न शेर्पाहरूको आफ्नै सम्बत छ, तामाङहरूको आफ्नै सम्बत छ, नेवारले नेपाल सम्बत भनेर चलाएकै छ, मुस्लिमहरूले हिजरी सम्बत भनेर चलाएकै छन्। तर हामी किराँतहरूले एउटा सम्बतलाई चाहिँ एउटै यले सम्बतलाई चलाएर जाउँ, एउटा यलम्बर राजाको स्मृतिमा एउटा सम्बत चलाएर जाउँ भनेर दुईवटा सम्बत निष्कर्षमा आएको छ। र हामीलाई अहिलेसम्म हामीले त्यो तत्कालीन समयमा यो यलम्बर फाउन्डेसनले भन्दा पनि पहिले यले सम्बतले हामीलाई तत्कालीन।